श्रीहरि आध्यात्मिक गुरुकुल मनोकामना धामका आदरणीय गुरु श्री हरि कुमार गुरुको कथा प्रवचन सुनेर सबैजना आनन्दित हुनुहोला र यो भिडियो सेयर गर्नुहोला।
ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराजलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दैतयेप्सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दम्। सबैजनालाई मेरो नमस्कार। हजुरहरू श्रीहरि कुमार गुरु नाम गरेको युट्युब च्यानलबाट यो भिडियो हेरिरहनु भएको छ र जसले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले अवश्य पनि सब्सक्राइब गरिदिनु होला। म दिव्य यहाँ कथा प्रवचनका भिडियोहरू लिएर हजुरहरू समक्ष आउनेछु र आज पनि मैले एकादशीको प्रसङ्ग लिएर हजुरहरूको समक्ष म यहाँ आएको छु। हजुरहरूले नछुटाइकन यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। पञ्चदशोऽध्यायः। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ल निर्जलायां महात्म्यं वै श्रुतं मया आषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाम्ने मधुसूदन। श्रीकृष्ण उवाच। व्रतनाममुत्तमं राजन् कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिभुक्तिप्रदायकम् आषाढस्य पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसार रणवन ज्ञानं पापरूप सनातनी जगत्त्रये सर्वभूता योगिनीति नराधिपः कथयामि कथां तस्या पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्नां कुबेरस्य पूजकः तस्याचित पुष्पवटुको हेममालिति नामतः तस्य पत्नी सुरूपा च विशालाक्षी नामतः स तस्यां स्नेहसंयुक्तं पापक्षयस्तरं गतं मानसतः पुष्पचिन्तायामि स्वगृहे स्थितः पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति स्वपूजनं मध्याह्न समये राजन् पुष्पाणि तिन समीक्षते। हेममाली स्वभावेन रमन्ते हितया सतः यक्षराट प्रत्युवाच अथ कालीति क्रमकोपितः कस्मान्नायति को भो यक्षा हेममालिति दुरात्मवान् निश्चय क्रियामातस्य प्रत्युवाच पुनः पुनः। यक्षा उवाच वनिता कामं मुको गेहे रमते स्वेच्छया नृप। तेषां वाक्यं समाकर्ण्य कुबेर कोपपूरितः अन्यायामास तं तृणं बटुको हेममालिकं ज्ञाता कालात्ययं सोऽपि भयव्याकुललोचनः आजगाम नमस्कृत्य कुबेरस्याग्रतस्थितः तं दृष्टा धनदा क्रुद्धक्रोप संसरक्तलोचनः प्रत्युवाच रुषादृष्टः कोपाद्वेष स्फुरित धातवा धनदोवाच हे पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनम् अभो अहो अतो वय भिन्नयुक्तो वियुक्तकान्तया सदा अस्मदस्थान दद्वक्षो गच्छ स्थानयमागधनम् इत्युक्ते वचने तेन तस्मदस्थापनात् पपात स महादुःख विभूत स कुष्ठपीडित विग्रह न वै त्वयं न भक्षं च नैवे रौद्रं बलत्यसौ न दुःखं दिवसे तस्य न निद्रां लभते निशि छायां पीडित तनुर्विघातित अत्यन्त पीडितः शिवपूजा प्रभावेण स्मृति तस्य न लुप्यते। पापकेनाभिभूतोऽपि कर्म पूर्वकमनुस्मरण भ्रममाणस्तैत गच्छति मातृकं व्रतलोचनं तत्रापन्यं मुनीश्वरं मार्कण्डेयं तपोनिधं तस्य युर्विदधते राजन ब्राह्मणो दिन सप्तकम् आश्रम नगस्तत्यं ऋषिर्ब्रह्म सदा सपम समं भवन्ति चरणौ तस्य दूरत पापकर्मकृत मार्कण्डेय मुनिवरो दृष्टा तं कुष्ठिनं तदा परोपकारणयाथ समाहूय हूयोदक ब्रवीत। मार्कण्डेय उवाच कस्मात् कुष्ठाभिभूतस्तं कुतो निन्द्यतरो ह्यति इत्युक्त प्रत्युवाचार्थ मार्कण्डेय धीमता यक्षराक्ष नुगचरो हेममालिते नामत मानसात् पुष्पचिन्तया मानिन्त्य प्रत्यहमुने शिवपूजमवेलायं कुबेराय समर्पयते। एकस्मिन् दिवसे काल लोपश्च विहितो मया पत्नी सौख्य प्रसक्तेन काम व्याकुलचेतसा ततः क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुने कुष्ठविभूतया संजातो विभक्त कान्त्यया सह अधुना तव सान्निध्यम्।
प्राप्तस्मि शुभकर्मणा तथा स्वभावस्थितं परोपकारलक्षणम् इति ज्ञातं मुनिश्रेष्ठं साधिमां तं कृतै नसम तस्य सत्यमिह प्रोक्तं न सत्यं भासितं यतः अतो व्रतोपदेशं करिष्यन्ति शुभप्रदम्। आषाढकृष्णपक्षे त्वं योगिनी व्रतमाचर तस्य व्रतस्य पुण्येन कुष्ठान् त्वं मुच्यसे ध्रुवम् इति वाक्यं मुनि श्रुत्वा दण्डवत पतितो भुवे। उत्थापितश्च मुनिना बभूव ततीव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूप बभूव सः। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम् इष्टदिष्टं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। अष्टाशीति सहस्राणि द्विजत भोजयति तु यत यत फलं सममाप्नोति योगिनी व्रत कृन्नरः। महापापप्रय प्रशमनी महापुण्यफलप्रदा कृष्ण एकादशी ते कथिता योगिनी नृपः। ओम श्री भविष्योत्तर। राजा युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, प्रभु हजुरले मलाई सारा एकादशीको बारेमा बताइरहनु भएको छ, अब यो आषाढ कृष्ण पक्षको एकादशीको बारेमा पनि मलाई बताइदिनुहोस् प्रभु भनेर प्रश्न गरिसकेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, हेर युधिष्ठिर, यो आषाढ कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो योगिनी एकादशी, जो चाहिँ सारा पापहरूबाट, सारा पापहरूलाई नाश गर्नेवाला, सारा दुःखहरूलाई कष्ट गर्ने, सारा दुःख कष्टहरूलाई हरण गर्नेवाला एकादशी रहेको छ। जसले यो व्रत गर्छ भने सारा उसका जीवनमा भएका सारा दुःखहरू, सारा पापहरू नष्ट भएर जानेछन्। सारा उसका जुन नराम्रा पापाचरणमा लागेका ती कलियुगका मनुष्यहरू सबै मेरो धाममा आउनेछन् भनेर भगवान श्रीकृष्णले दिव्य ज्ञान यो एकादशीको बारेमा बताउनुहुन्छ युधिष्ठिर महाराजलाई। हेर युधिष्ठिर, एक राजा थिए, कुबेर नाम गरेका एक राजा थिए, जो चाहिँ कस्ता थिए भन्छौ भने भगवान शिवका परम भक्त थिए। उनी सुत्ने बेलामा पनि भगवानलाई सम्झेर सुत्थे, उठ्ने बेलामा पनि भगवानलाई सम्झेर उठ्थे, खाने बेलामा भगवानलाई सम्झेर भगवानको पूजा नगरिकन उनी खाँदैन थिए। बिहान उठेर उनी सधैँ भगवानको पूजा गर्थे। उनको घरमा एक नोकर थियो, जसको चाहिँ फुल ल्याउनको लागि बिहान बिहान फुल टिपेर ल्याउनको लागि उनको घरमा एउटा नोकर राखिएको थियो। शिवमाली नाम गरेको नोकर थियो उसको घरमा। उनी सधैँभरि फुल टिपेर ल्याउँथे। मानसरोवरमा गएर उनी फुल टिपेर ल्याएर राजालाई दिन्थे। सदा सदा उनी ती राजाका ती नोकर पनि सधैँभरि राजालाई फुल टिपेर ल्याउन पाउँदा उनी एकदम खुसी हुन्थे। सधैँभरि गएर फुल टिप्न जान्थे, त्यो हराभरा बगैँचामा गएर फुल टिप्न जान्थे। ओहो कति राम्रा राम्रा भगवानलाई चढाउनको लागि जहिले फुल टिपेर ल्याउँथे अनि जहिले राजालाई दिन्थे। राजा पनि खुसी भएर सधैँ भगवानको पूजा त्यही फुलले गर्ने गर्थे ती राजाले पनि। एक दिन के भयो भन्नुहुन्छ भने यी शिवमाले नाम गरेका जुन नोकर थिए फुल टिप्ने, आज उनी फुल टिपेर घरमा आए। घरमा आफ्नी पत्नी, उनकी पत्नीको नाम थियो विशालाक्षी, एकदम सुन्दरी थिइन्। तर आज घरमा आइसकेपछि आज उनी पत्नीतिर आसक्त भएर क्रीडा गर्न थाले। उनी काम वासनामा फसेर उनी त्यहीँ घरमै बसे। फुल लिएर जान उनी ढिला गरे, बिर्से, फुल लिएर जाने बिर्से, ढिला भयो। ओहो उता राजा पर्खिरहेका छन्, ओहो कतिखेर फुल लिएर आउँछन् भनेर पर्खिरहेका छन्। त्यो दिन अबेला भयो। आज राजाले आज भगवान कृष्णको, भगवान शिवको पूजा गर्न पाएनन्। तब आज राजालाई रिस उठ्यो। तब तुरुन्त आफ्ना प्रजाहरूलाई बोलाएर भन्छन्, सैनिकहरूलाई बोलाएर भन्छन्, अरे सैनिक हो, जाओ त्यो फुल ल्याउने त्यो शिवमानलाई के भयो, किन ढिला गर्यो उसले, के भयो कि उसलाई अप्ठ्यारो पर्यो कि के भयो, जाओ बुझेर आओ। तुरुन्त सैनिक आए, आएर आज सारा उसको वृत्तान्त थाहा पाए अनि गएर भनिदिए, महाराज हजुरको जुन फुल ल्याउने नोकर थियो त्यो त आफ्नी पत्नीमा आसक्त भएर काम वासना फसेर बसिरहेको छ। अरे त्यो दुष्टले आज मेरो भगवानको पूजा गर्नलाई मैले पाइनँ, त्यसलाई तुरुन्त लिएर आओ, आज म त्यसलाई दण्ड दिनेछु। तुरुन्त आज सैनिक गए, गएर त्यो जुन फुल ल्याउने व्यक्ति थियो उसलाई बोलाएर लिएर आए। आज उनी पनि डराउँदै डराउँदै थरथर काम्दै आए, हो अबेला भइसकेको छ, ढिलो भइसकेको छ, राजा पक्कै पनि रिसाउनु भयो होला। डराउँदै डराउँदै आए। आएर आज नतमस्तक भएर राजाको खुट्टामा ढोगेर उनी अगाडि उभिए। तब आज राजा क्रोधित हुनुभयो। आँखाभरि आँस, आँखा एकदम राता राता बनाएर ओठ फरफराएर एकदम रिसले चुरचुर हुँदै हुँदै तुरुन्त राजाले श्राप दिए, अरे मूर्ख, त चाहिँ आज एउटा स्त्रीमा लागेर एउटा पत्नीमा आसक्त भएर फसिस, तैँले चाहिँ आज अपमान गरेको छस्, देवताको अपमान गरेको छस् तैँले, त्यसैले तँलाई मैले श्राप दिनेछु। तुरुन्त श्राप दिनुभयो। नभन्दै आज त्यो विशालपुरीबाट ती पापले उनलाई श्राप पाएर आज उनी एउटा ठुलो जङ्गलमा झरे। कस्तो भयो भन्नुहुन्छ भने त्यो राजाको श्रापले उनको शरीरभरि दुबी भयो, शरीरभरि घावै घाउ भयो। त्यस्ता दर्दनाक पीडा भएर आज ती नोकर जसको नाम थियो शिवमाले, उनी जङ्गलमा झरे। जङ्गलमा बसिरहेका थिए। खानेकुरा केही थिएन उसको जीवनमा, के नै खान पाएनन्। पानी पिउनको लागि खोज्थे, खोज्थे तर पानी पनि कहीँ पाउँदैनथे। एकदम दुःख भएर, पीडित भएर, व्याकुल भएर बसिरहेका थिए। त्यो जङ्गलका सारा सबैतिर भौतारिँदै खाना खोजो केही छैन, खानेकुरा के नै पाउँथ्यो र पिउनलाई पानी भेट्छ खोज्छन् तर कहीँ पनि पानी पाएनन्। उनी जङ्गलमा भौतारिँदै बसिरहेका थिए। सबैतिर डुल्दै डुल्दै गए। जङ्गलमा धेरै गाह्रो हुन्छ, उनी कहाँ कहाँ हिंसक जन्तुहरू भेटिन्छन्, उनी तिनीबाट लुक्दै लुक्दै गए। पानी परेको बेलामा एउटा छारी मुनि बस्छन्, तर त्यो छारीले कहाँ छाम्थ्यो र उनीलाई सबै भिजायो, थरथर कामेका छन्। जाडोको समयमा ओढारमा बस्छन् र पनि उनीलाई ओढारमा बसेर के नै तातो हुन्थ्यो र उनी ढुकढुक कामेका छन्। जसै गर्मीको बेला आउँछ तब उनीलाई एकदम खलखल हुन्छ, गर्मीले एकदम उनलाई घामले पोलिरहेको छ। यस्तो दर्दनाक पीडा सहेर बसिरहेका थिए, व्याकुल भएर बसिरहेका थिए। तर के भयो भन्नुहुन्छ भने उनले पूर्वजन्ममा गरेका, पहिले गरेको जुन भगवानको पूजा गर्थे, जुन भगवानलाई फुल टिपेर ल्याउँथे, त्यो उनका चाहिँ स्मृति रहिरहेको थियो। त्यो स्मृति रहिरहेको कारणले गर्दा आज उनीले पनि त्यो जङ्गलमा भएका ती फुलहरू, ती फुलिरहेका फुलहरू टिपेर आज भगवानको नाममा उनले चढाउने गर्थे, प्रभुको नाममा, भगवान शिवको नाममा उनले चढाउने गर्थे। त्यो प्रभावले, त्यो पुण्यको प्रभावले गर्दा आज के भयो भन्नुहुन्छ भने घुम्दै जाँदाखेरि, हेर्दै जाँदा हेर्दै जाँदा आज परको एउटा ठुलो एउटा पहाडमा, पर्वतमा पुगेछन्, जहाँ चाहिँ एक मार्कण्डेय ऋषि तपस्या गरिरहनु भएको थियो। त्यहाँ पुगे। त्यहाँ पुगिसकेपछि वरिबाट आज ऋषिश्वरलाई नमस्कार गरे, दण्डवत गरे। वरिबाट आज शिवमालीले नमस्कार गरे। तब मार्कण्डेय ऋषिको पनि आँखा खुल्यो अनि यसो हेर्नुहुन्छ, अरे एकदम चाहिँ पापी जस्तो सारा त्यो शरीरभरि घावै घाउ, यस्तो दुष्ट व्यक्ति आइरहेको देखेर आज जुर्क उठ्नुभयो अनि सोध्नुहुन्छ, अरे तिमी को हौ? तिम्रो यस्तो यो गति कसले बनायो? के भएर तिमीले कुन जन्ममा पाप गरेका थियौ? के पाप गरेर तिम्रो यस्तो शरीर भयो, भन भनेर सोध्नुभयो ऋषिवरले। तब आज ती शिवमालीले भन्छन्, गुरुदेव, म चाहिँ कुबेर नाम गरेका राजाको नोकर हुँ, जो चाहिँ म चाहिँ जहिले जहिले ती राजालाई फुल टिपेर लगिदिन्थेँ, फुल टिप्थेँ लगेर उनी चाहिँ भगवानको पूजा गर्थे, जहिले जहिले भगवान शिवको पूजा गर्थे, म सधैँभरि फुल टिपेर लिएर जान्थेँ। तर गुरुदेव, एक दिन के भयो त भन्नुहुन्छ भने म चाहिँ फुल लिएर टिपेर घर गएको थिएँ, तब मलाई एकदम काम वासनाले सतायो, तब मैले आफ्नी पत्नीसँग क्रीडा गरेर बसिरहेको थिएँ र मैले फुल लिएर जान पाइनँ, त्यसैले मलाई राजाले श्राप दिनुभयो। त्यो श्रापको कारणले गर्दा आज म यो जङ्गलमा आएर यस्तो पापी भएको छु। त्यो श्रापले गर्दा आज मेरो यो सारा पापले भरिएर मेरो शरीरभरि यस्तो भएको छ। गुरुदेव, हजुर त सारा ज्ञानी हुनुहुन्छ प्रभु, हजुरले मलाई यो दलदलबाट निकाल्नुहोस्, म सारा यो पापबाट मलाई छुटकारा दिनुहोस् प्रभु, हजुर त ज्ञानी हुनुहुन्छ नि। आज यति वचन सुनेर आज ऋषिले भन्नुहुन्छ, हेर बाबु, तिमीले सत कुरा बताएका छौ। तिमीले यदि मलाई ढाँटेका थियौ भने तिमीलाई म अझ श्राप फेरि दिन्थेँ होला, तर तिमीले आज सत्य कुरा बताएका छौ, त्यसैले तिमीलाई म अवश्य पनि यस दलदलबाट निकाल्ने काम गर्छु। हेर, अब आषाढ कृष्ण पक्ष आउँदैछ, तिमीले आषाढ कृष्ण पक्षमा योगिनी नाम गरेको एकादशी रहेको छ, त्यो योगिनी नाम गरेको एकादशीलाई तिमीले व्रत गर्यौ भने तिमीले यो दलदलबाट निक्लिनेछौ, तिम्रा सारा यी पापहरू नष्ट हुनेछन्, तिम्रा सारा यी बन्धनहरू हटेर जानेछन्, यी सारा पापबाट तिमी छुटकारा पाउनेछौ बाबु। एकादशीको आज उहाँलाई ज्ञान दिनुभयो। त्यो ज्ञान पाइसकेपछि आज तुरुन्त घरमा आए। आएर उनी त्यही जङ्गलमा कतै बसेर उनीले नभन्दै एकादशीको व्रत गरे।
एकादशीको व्रत गरिसकेपछि आज उनी के भए त भन्नुहुन्छ भने त्यो एकादशीको प्रभावले गर्दा उनको चाहिँ दिव्य शरीर, तेजमय शरीर भयो, देवता समानको शरीर भएर उनी तुरुन्त अब आफ्नो ठाउँमा पुगे, आफ्नो घरमा पुगे अनि आफ्नै श्रीमतीका साथमा पनि उनको भेट भयो र उनी एकदम सुखपूर्वक उनी बस्ता भए। हेर्नुहोस्, यस्ता पापबाट पनि छुटकारा पाइन्छ, सारा दुःखहरूबाट पनि सारा नष्ट गर्ने त्यस्तो यो एकादशी रहेको छ। हजुरहरूले पनि यो कथा सुनेर यो एकादशीलाई अवश्य पनि हजुरहरूले लिनुहोला। सारा पापहरूबाट नष्ट गर्ने यो दिव्य एकादशीको बारेमा मैले हजुरहरूलाई केही कुरा बताएको छु र हजुरहरूले यो श्रीहरि कुमार गुरु नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तै दिव्य कथा प्रवचनहरूका भिडियोहरू लिएर म यहाँ अवश्य पनि आउनेछु। हजुरले अरू अरू भिडियो पनि हेर्नुहोला। त्यहाँ मैले पुराण प्रवचनदेखि लिएर दिव्य ज्ञानका कथाहरू लिएर आएको छु। हजुरहरूले अवश्य पनि यो भिडियो हेर्नुहोला र यो आज जुन यो प्रसङ्गको जुन एकादशीको कथा छ, यो एकादशी अवश्य पनि हजुरहरूले व्रत गर्नुहोला र दिव्य कथा श्रवण गर्नुहोला। श्रीहरि।